हेलो नमस्ते अनि सुस्वागतम मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने र आशा गर्छु हजुरहरूले मेरो यो लास्ट इन्टरनेसनल ट्रिपको भिडियो जुन नेपालदेखि चाइना हुँदै लाओस हुँदै कम्बोडिया हुँदै थाइल्यान्डसम्मको यात्रा मेरो प्रि प्लान थियो र त्यो प्रि प्लान सक्सेसफुल भएर थाइल्यान्डबाट फर्किएर अनि त्यसपछि चाइनाको बाटो हुँदै अनि फेरि आफ्नो देश आफ्नो घर फर्किसकिया छ भने कतिपय महाशयहरूले कमेन्ट गर्नुहुन्छ होइन, ट्रिप चाहिँ ने प्लान गरेर जानुपर्छ, इन्टरनेसनल ट्रिप यत्तिकै हुँदैन, प्लान गर्नुपर्छ, जसले गरेर आइसक्यो होइन उसले प्रुभ गरिसक्यो उसकै भिडियोमा आएर उसलाई चाहिँ नि इन्टरनेसनल ट्रिपलाई प्लान गरेर जानुपर्छ भनेर कमेन्ट गर्नुहुन्छ। हुन त हजुरहरूले भनिहालेँ नि, कमेन्ट गर्नुभएको मेरो लागि एकदमै फाइदाजनक हुन्छ। हजुरहरूले नेगेटिभ पोजिटिभ जेसुकै कमेन्ट गर्नुभए तापनि युट्युबले जति कमेन्ट गर्यो त्यत्तिकै युट्युबले मेरो भिडियोलाई रिच पुर्याउँछ होइन, त्यो मेरो लागि फाइदाजनक नै हो। तर कमेन्ट गर्दाखेरि अलिकति विचार गरेर कमेन्ट गर्नुपर्छ होइन, किनभने जसले आजको डेटसम्ममा नेपालको इतिहासमा कसैले पनि नेपालको गाडी लिएर होइन चाइना हुँदै होइन, यो भिडियोमा हजुरहरूलाई मैले भने नि हाम्रो बोर्डरमा रहनुभएको, बोर्डरमा बसेर काम गर्नुभएको र बोर्डरको प्रहरी जुन बोर्डरमा काम कार्यरत हुनुहुन्छ उहाँहरूले आजको दिनसम्म र मैले भने नि यो भिडियोमा हजुरहरूलाई म क्लिप हजुरले हेरिरहनु भएको छ, म हालिरहेको छु त्यो क्लिपहरूलाई पनि होइन।
यो रुटबाट चाहिँ यस्तो ट्राभल गर्नु जानु लागेको चाहिँ तपाईँको टिबेट हुँदै चाइना हुँदै लाओस हुँदै थाइल्यान्डसम्म जानेहरू चाहिँ यो गाडी ग्रुप चाहिँ फर्स्ट टाइम जाँदैछ।
भन्नाले अरू टुरिस्टहरू आउनुहुन्थ्यो कि?
अरू टुरिस्टहरू त जति नै आउने जाने भइरहेको छ।
नेपालीहरूमा चाहिँ?
नेपालीहरूमा हकमा चाहिँ फर्स्ट ग्रुप।
हामी फर्स्ट हो।
यत्रो वर्षमा टुरिज्म सेक्टरमा चाहिँ यो चाहिँ फर्स्ट ग्रुप हो। नेपाली ग्रुपहरू लासा जाने आउनेहरू चाहिँ धेरै हुन्छ। जस्तो तपाईँको यो आफ्नो प्राइभेट गाडी लिएर गएर ट्राभल गरेर थाइल्यान्ड गएर पुगेर ट्राभल गरेर आउने चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम है, कोही पनि छैन। त्यस्तै त हो नि, इन्डिया गइन्छ होइन, इन्डिया जान
जानु पाएन होइन, केरू पनि अब त्यो पर्मिट लिएर सबै उताको पर्मिट लिएर आज जानु पाएन, उता उनीहरूको भिजादेखि लिएर सबै डकुमेन्ट सबै।
Hi, my name is Tenji. I'm Tibetan tour guide.
Okay.
Nice to meet you.
Thank you. हजुरले त्यो क्लिपहरू पनि हेर्दै जान सक्नुहुनेछ। र भनिहालेँ नि आजको दिनसम्ममा नेपालबाट नेपालको गाडी लिएर होइन लासासम्म जाने धेरै छन्, अहिले पनि गइरहेका छन्, लासासम्म जानु कुनै ठुलो कुरो भएन होइन। तर नेपालको गाडी लिएर चाइना फुल, चाइनामा मात्रै 4200 किलोमिटर कभर गर्दै अनि लाओस हुँदै कम्बोडिया हुँदै थाइल्यान्डसम्मको यात्रा आजको इतिहासमा कसैले आजसम्म गर्ने आँट त के कसैले सोच्न पनि सकेको थिएन। सोचभन्दा पर गएर चाहिँ नै मैले गरेर देखाएँ, म गएर आएँ होइन। र भनिहालेँ नि जुन मेरो प्री प्लान थियो त्यो प्लान अनुसार म सक्सेस भएको छु, म यसमा एकदम खुसी छु। जुन प्राकृतिक प्रकोप, जुन आजको बढ्दो यो चाहिँ प्रदूषण, आजको बढ्दो यो जुन विकासको चाहिँ दौडमा हामी दौडेका छौँ होइन, इन्फ्रास्ट्रक्चर बढाउने, त्यसले गर्दाखेरि यो ग्लोबलको चाहिँ जुन एउटा प्राकृतिक एउटा चाहिँ नियमलाई नै खलबलाइदिएको छ। त्यस कारणले गर्दाखेरि भनिहालेँ नि, जुन फर्किने क्रममा म थाइल्यान्डसम्म मेरो प्री प्लान अनुसार नै म सक्सेस भएर पुगेँ र थाइल्यान्डबाट फर्किने पनि मेरो प्री प्लान अनुसार सक्सेस भएरै म निस्केँ होइन। कतिपय कुराहरू प्री प्लानलाई अन the spot change गर्नुपर्ने पनि हुन्छ होइन। त्यही अनुरूप मैले आफ्नो प्लान, जुन प्लान मेरो भने नि चाइना छिर्ने प्लान जुन प्लान थियो म त्यही प्लान अनुरूप नै म मेरो प्लान सक्सेस भएर म चाइनाको बोर्डरमा आइपुगेको थिएँ। तर भनिहालेँ नि अनफर्चुनेटली होइन चाहिँ नि मेरो दुर्भाग्य भनौँ होइन, जुन प्रकोप भयो त्यो प्रकोपमा जुन प्रकोप त सबैले चाहिँ नि त्यसलाई झेल्नु पर्यो होइन, सबैले त्यसको सामना गर्नु पर्यो। तर त्यो प्रकोप मेरो दुर्भाग्य भन्छु म, दुईटै प्रकोपमा मैले चाहिँ नि त्यसमा चाहिँ फस्नु पर्यो क्या। जस्तै टाइफोन जुन लाओस भियतनाम होइन थाइल्यान्डमा टाइफोनले गर्दाखेरि जुन बाढी पहिरो आयो, जुन चाहिँ तहस नहस गर्यो होइन, त्यसमा पनि म फस्नु पर्यो होइन, फस्नु पर्यो। त्यो प्री प्लान गरे तापनि जतिसुकै प्लान गरे तापनि प्राकृतिक प्रकोपसम्म लड्न सकिँदैन भने त्यसपछि आएर फेरि चाइनाबाट आफ्नो देश अन्तिममा घर फर्किने बेलामा, घर फर्किनको लागि म नजिकै थिएँ, 2 दिन बाँकी थियो अब नेपाल प्रवेश गर्नको लागि, फेरि चाहिँ भनिहालेँ त्यही प्राकृतिक प्रकोपले गर्दाखेरि म फस्नु पऱ्यो। त्यही भएर मैले भन्दैछु, मेरो दुर्भाग्यले गर्दाखेरि म चाइनामा 1 महिना फस्नु पऱ्यो, लाओसमा 10 दिन फस्नु पऱ्यो होइन। त्यो मेरो दुर्भाग्यले गर्दाखेरि र प्राकृतिक प्रकोपले गर्दाखेरि हो। त्यो हुनाले गर्दाखेरि हजुरहरू महाशयहरूले प्रि प्लान गर्नुपर्छ, इन्टरनेसनल ट्रिप यत्तिकै हुँदैन, यो हुँदैन, त्यो हुँदैन भन्नुहुन्छ। फेरि पनि भन्छु म, हजुरहरूले कमेन्ट त्यस्तो गरिरहनु होला। हजुरहरूको कमेन्ट मेरो लागि एकदम सराहनीय रहन्छ भने त्यसले मलाई मेरो युट्युब च्यानललाई ग्रो गर्नलाई फाइदा पनि गर्छ होइन। त्यसमा कुनै आर्ग्युमेन्ट गर्नुपर्ने आवश्यक भएन। जसले बुझ्नु भएको छ मेरो च्यानलमा, जसले मलाई माया गर्नुहुन्छ यस च्यानलमा, हजुरहरू जसले मेरो च्यानललाई र मलाई माया गरेर मलाई साथ सपोर्ट गरिदिनु भयो, उहाँहरूकै मायाले गर्दाखेरि, उहाँहरूकै साथ सपोर्टले गर्दाखेरि मैले यो ट्रिप सक्सेस गरेर यहाँसम्म आएँ होइन। र म फेरि पनि भन्छु, हजुरहरू नयाँ हुनुहुन्छ यो च्यानलमा भने सब्सक्राइब गरेर जोडिनु होला यो एक्सप्लोरर नेपालीको च्यानलमा। र आगामी दिनमा चाँडै नै फेरि अर्को इन्टरनेसनल ट्रिप मैले गर्नेवाला छु होइन। र भनिहालेँ नि, नेपालबाट नेपालमा रजिस्टर भएको, फेरि यसमा पनि नेपालको गाडी भन्दाखेरि नेपालको गाडी हो र जापानको गाडीलाई नेपालको गाडी भन्ने, यो भन्ने त्यो भन्ने भन्ने कुराहरू गर्नुहुन्छ। त्यो पनि हजुरले कमेन्ट गर्नुभएको मेरो लागि फाइदाजनक नै छ होइन। हजुरहरूले तात्पर्यलाई बुझ्नु पर्यो, जसको रहस्यलाई बुझ्नु पर्यो। नेपालको गाडी भन्नुको अर्थ नेपालमा रजिस्टर्ड भएको गाडी भनेर बुझ्नु पर्यो होइन। नेपाल गाडी जसुकैले बनाओस्, मैले यो कुरालाई पहिला पनि भनिसकेको छु। नेपालमा जस्तै मान्नुहोस् होइन, घर जसुकैले बनाओस् अर्थात् चाहिँ गाडी जसुकैले बनाओस्, त्यो घर जसले किन्छ ऊ त्यसको मालिक हुन्छ नि त। जस्तै घर बनाउने त के हुन्छ भने त्यो घर जसले किन्छ त्यो घर त उसको हुन्छ नि त होइन। अब यो कुरालाई धेरै यो टपिकमा धेरै नजाउँ होइन। नेपालको गाडी लिएर थाइल्यान्डसम्म पुगेर म फेरि फर्केर नेपाल आइसकेको छु भने हजुरहरूलाई हजुरहरूको चासो होइन, जुन यो ट्रिपको खर्च कति भयो होला। जस्तै मैले त गरेर आएँ, आजको दिनभन्दा अगाडि कसैले पनि गर्न सकेको थिएन। मैले भने नि, आँट्ने त कुरै जाओस्, सोच्न पनि सकेको थिएन, सोचभन्दा परे गएर मैले गरेर देखाएँ होइन। भने अब हजुरहरूलाई ओहो यसरी गर्न सकिँदो रहेछ भन्ने इच्छा जाग्छ नि त गर्न। हुन त त्यो कुराहरू मैले भने नि, एभ्रिथिङ हजुरले सिरियल वाइज हेर्नुभयो भने कसरी चाइनामा प्रवेश गर्ने, कसरी चाइनाबाट लाओस छिर्ने, कसरी लाओसबाट कम्बोडियाको होइन, एभ्रिथिङ मैले चाहिँ खर्चकोदेखि लिएर होइन, प्रोसेसदेखि लिएर एभ्रिथिङ मैले भनेको छु। हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र गएर भिडियो गएर चाहिँ हेर्नुहोला र हजुरहरूले त्यसबाट पनि जानकारी लिन सक्नुहुन्छ भने अब यो भिडियो चाहिँ सरसर्ती भनौँ न, अब जसले कमेन्ट गरिरहनु भएको छ, खर्च कति भयो होइन, खर्चको किनभने जुन ट्रिप गरिन्छ, ट्रिप गर्दाखेरि जस्तै नेपालबाट थाइल्यान्ड जानको लागि त 1 लाख पनि चाहिँदैन, 60-70 हजार रुपियाँ भयो भने हप्ता दिन मजाले घुमेर आउन सकिन्छ, प्लेनमा जाऊ घुम आऊ होइन। तर अब यो नेपालबाट थाइल्यान्डसम्म गाडी लिएर एक्लै होइन, अब यो खर्च एक्लै र ग्रुपमा जाँदाखेरि अभियसली खर्चको त त्यो भइ नै हाल्छ होइन। खर्चको विषयमा चाहिँ अब हामीले कुरा गर्नेछौँ भने मैले भनिहालेँ नि, खर्चको विषयमा म पोइन्ट वाइज पोइन्ट आउँछु। त्योभन्दा अगाडि मैले हजुरहरूलाई चाहिँ एउटा यो सरसर्ती जो नयाँ हुनुहुन्छ मेरो यस च्यानलमा, यो जुन टाइटल हेरेर होइन, नेपालदेखि थाइल्यान्डसम्मको जम्मा टोटल खर्च रोड ट्रिप गर्दाखेरिको भन्ने जुन टाइटल हेरेर आउनुभएको छ, उहाँहरूको लागि यदि उहाँहरूले मेरो भिडियोहरू जुन प्लेलिस्टमा लगभग 56-57वटा भिडियोहरू रहेका छन् होइन, प्लेलिस्ट इन्टरनेसनल ट्रिप अन्तर्गत गएर हजुरहरूले हेर्न सक्नुहुन्छ भने अब हामीले खर्चको कुरा अगाडि बढौँ होइन। किनभने अब म खर्च के के खर्च लाग्छ भन्ने कुरामा मैले जति खर्च गरेँ हजुरहरूले त्यति नै खर्च गर्नुपर्छ भन्ने छैन, तर जुन बेसिक यो खर्च चाहिँ लाग्छ नै, यो खर्च चाहिँ लाग्छ नै, यो खर्च चाहिँ लाग्छ नै भन्ने कुराहरूमा पोइन्ट बेसमा गएर हामी त्यो खर्चको एक्सप्लेनेसन पक्कै पनि हामी गर्छौँ भने फेरि पनि भन्छु, नयाँ हुनुहुन्छ भने हजुरलाई सम्पूर्ण यो ट्रिपको विषयमा जानकारी लिन मन छ र ट्रिपको चाहिँ मनोरञ्जन लिन मन छ भने हजुरहरूले इन्टरनेसनल ट्रिपको प्लेलिस्टमा गएर सुरुदेखिबाट यो हेटौँडा घरदेखि निस्केदेखिबाट अनि अन्तिमसम्म जुन हेटौँडा आएसम्मको भिडियो हजुरहरूले सिरियल वाइज हेर्नुभयो भने 56-57वटा 58वटा कतिवटा छ, लगभग 60वटा भिडियो मैले हालेको छु। त्यो भिडियो हजुरहरूले हेरेर अनि त्यसबाट लिन सक्नुहुन्छ भने सरसर्ती त्यो त्यत्रो भिडियो हेर्ने फुर्सद छैन भने यो भिडियो हेरेर कति खर्च लाग्दो रहेछ त होइन, कति इस्टिमेट हामीले यति खर्च भयो भने चाहिँ हामीले आँट्न सक्दो रहेछौँ भन्ने कुराको मैले चाहिँ हजुरलाई यो भिडियोमा जानकारी गराउन गइरहेको छु भने अर्को कुरा भनेको जस्तै म त सोलो गएँ, म एक्लै गएँ, एक्लै गएको हुनाले गर्दाखेरि त्यति खर्च मेरो खर्च लागेको खर्चलाई हजुरहरूले डिभाइड गरेर पनि गर्न सक्नुहुन्छ। म के के खर्चलाई डिभाइड गर्न सकिन्छ, के खर्च चाहिँ लाग्छ नै भन्ने कुरालाई पनि अब अगाडि पोइन्ट वाइज म हजुरलाई यसमा चाहिँ एक्सप्लेनेसन गर्दै मेरो खर्चको विषयमा भन्ने।
हजुरहरूले धेरै नै डिमान्ड गर्नुभएको र हजुरहरूले धेरै नै चासोको विषय भएको हुनाले गर्दाखेरि मैले चाहिँ यो खर्चको भिडियोलाई हैन, मेरो टोटल खर्च कति भयो र हजुरहरूले त्यो खर्चमा कति सेभिङ गर्न सक्नुहुन्छ, कति भनौँ न भन्ने कुरालाई अब मेरो फाल्टु खर्च भएकोलाई म इन्क्लुड गर्दिनँ, तर जुन नेपालबाट हैन गाडी लिएर, आफ्नो गाडी लिएर हैन हामी चाहिँ जाँदैछौँ थाइल्यान्डसम्मको यात्रामा भने त्यसमा कति खर्च लाग्छ भन्ने कुरालाई म अब हजुरहरूलाई लिस्ट वाइज चाहिँ भन्ने गइरहेको छु भने भनिहालेँ। अब यो ट्रिपमा यदि नेपालबाट थाइल्यान्डसम्म जानको लागि दुईवटा रुट हुन्छ। दुईवटा रुटमा चाहिँ एउटा भनेको इन्डिया हुँदै म्यानमार हुँदै अनि थाइल्यान्ड प्रवेश गर्ने हो यदि डाइरेक्ट थाइल्यान्ड जाने हो भने। तर यसमा पनि के छ भने नेपालबाट इन्डिया यदि गाडी लिएर जाँदै हुनुहुन्छ, जस्तै नेपालबाट इन्डिया गाडी लिएर जानको लागि नेपाल इन्डियाको त के छ भन्दाखेरि पर्मिट बन्छ हैन। पर्मिट के बन्छ, इन्डियन एम्बेसीबाट पर्मिट बन्छ। तर त्यो पर्मिटले कहाँ काम गर्छ भन्दाखेरि नेपालको बोर्डर र इन्डियाको बोर्डर इन्ट्री एक्जिटलाई मात्र काम गर्छ। जस्तै नेपालको वीरगन्ज रक्सौल बोर्डरबाट जानुहुन्छ कि र एक्जिट कहाँबाट गर्नुहुन्छ, रक्सौल वीरगन्जबाट एक्जिट गर्नुहुन्छ भने, नेपालबाट चाहिँ सुनौली बोर्डरबाट जानुहुन्छ कि जुनसुकै नेपालबाट इन्डिया जाने बोर्डरलाई मात्र त्यो पर्मिटले काम गर्छ। यदि नेपालबाट इन्डिया छिरेर इन्डियाबाट अर्को बोर्डर क्रस गरेर अर्को देश जाँदै हुनुहुन्छ भने हजुरहरूलाई त्यो पर्मिटले काम गर्दैन। इन्डियामै गाडी गुडाउनलाई पनि है, इन्डियामै गाडी गुडाउनलाई पनि नेपालको गाडी यदि पर्मिट इन्डियन एम्बेसीबाट पर्मिट बनाउनुहुन्छ भने त्यो पर्मिटले हजुरहरूलाई के गर्छ त भन्दाखेरि नेपालबाट इन्डिया, इन्डियाबाट नेपाल, नेपालबाट इन्डिया इन्ट्री गर्ने र इन्डियाबाट नेपाल एक्जिट गर्नको लागि मात्र त्यो पर्मिटले काम गर्छ। त्यो हुनाले गर्दाखेरि यहाँ हामीहरूले बुझ्नुपर्ने कुरा के छ भने यदि हामीले म्यानमारको रुट लिँदै जाँदैछौँ भने हाम्रो लागि चाहिन्छ के, एक नम्बरमा कार्नेट चाहिन्छ है। जस्तै अब हामीले यो नेपालदेखि थाइल्यान्डसम्मको यात्राको लागि चाहिँ खर्चको विवरण निकाल्दैछौँ भने हामी गाडी लिएर जाने चाहिँ कुरालाई गर्दाखेरि गाडी भनेको के त भन्दाखेरि जस्तै हामी व्यक्ति जानको लागि हाम्रो लागि पासपोर्ट चाहियो भने गाडी लिएर जाँदैछौँ भने गाडीको लागि पनि कार्नेट चाहिन्छ। कार्नेट बिना गाडी लिएर हामी जान सक्दैनौँ। त्यो हुनाले गर्दाखेरि नेपालबाट इन्डिया, म्यानमार र थाइल्यान्डको रुट मैले गरेको छुइनँ होइन, र त्यो टपिकमा हामी जाँदा पनि जाँदैनौँ। तर हजुरहरूलाई एउटा सरसर्ती मैले यसमा भन्न खोजेको एउटा इन्फर्मेसन चाहिँ के हो भने यदि नेपालबाट इन्डिया हुँदै म्यानमार हुँदै थाइल्यान्ड छिरिन्छ भने चाहिँ त्यसको लागि हजुरहरूले कार्नेट अनिवार्य बनाउनु पर्ने नै हुन्छ र कार्नेटको खर्च टन्नै नै रहन्छ है। त्यो विषयमा, कार्नेटको विषयमा, कार्नेट कसरी बनाउने भन्ने विषयमा पनि छुट्टै त्यसको विषयमा हामी भोलिको दिनमा त्यसको विषयमा मैले पनि आजसम्म कार्नेट बनाएको छुइनँ, तर मसँग एभ्री इन्फर्मेसन छ कसरी कार्नेट बनाउन सकिन्छ, कहाँ गएर बनाउन सकिन्छ, कति डिपोजिट राख्नुपर्छ, कति खर्च लाग्छ भन्ने कुराको होइन। त्यो कुरालाई चाहिँ नि भोलिको दिनमा यदि आवश्यक परेछ भने, हजुरहरूको माग भएछ भने त्यसको विषयमा पनि हामीले छुट्टै एउटा भिडियो बनाएर अनि डिस्कसन त्यसमा गरौँला र हजुरहरूलाई त्यसको विषयमा पनि जानकारी दिउँला। र आजको दिनमा अब जस्तै मैले जुन ट्रिप गरेँ, मैले जुन रुट समातेर गएँ, मैले रुट समातेँ भनेको नेपालबाट चाइना हुँदै, चाइनाबाट अनि लाओस एक्जिट गरेर अनि अब लाओस एक्जिट गर्ने बित्तिकै अर्को कुरा के छ, यदि मेरो भिडियो हजुरले हेर्नुभएको छ भने यदि थाइल्यान्डको मात्रै टार्गेट हो भने थाइल्यान्ड मात्रै जानको लागि लाओसबाट सिधै थाइल्यान्ड एक दिनमा।
र यो चाहिँ गाडीको BAB 5761 गाडी चाहिँ चाइनाबाट निस्कियो 2024 8 महिना 17 गते भनेर आइसकेको छ।
र फाइनली चाइनाबाट एक्जिट भइसकिया छ र अब फाइनली प्यारीलाई लिएर अनि लाओसमा प्रवेश गर्नको लागि अगाडि बढिसकिया छ, प्रवेश गरिसकिया छ। Finally we entered in Laos by Nepali car. Our Nepali car Laos प्रवेश गर्यो। नेपालदेखि थाइल्यान्डसम्मको चाहिँ रुटको र नेपालदेखि थाइल्यान्डसम्मको खर्च, मेरो आफ्नो खर्च कति कति भयो भन्ने कुराको हजुरहरूले जान्न खोजिरहनु भएको हुनाले गर्दाखेरि मैले मेरो आफ्नो खर्च र सरसर्ती त्यो कुरालाई पनि म हजुरहरूलाई जानकारी दिन्छु। अब एक नम्बरमा मैले भने नि गाडीको कुरा, मैले एक नम्बरमा भने कार्नेट होइन, कार्नेट डी प्यासेज पनि भन्छ, कार्नेट छोटकरीमा CPD पनि भनिन्छ होइन। कार्नेट जुन चाहिँ नि कुनै पनि देशमा रजिस्टर भएको गाडीलाई अरू देशमा इम्पोर्ट गराउने र त्यहाँ गुडाउने त्यसको चाहिँ एउटा नियम हुन्छ। अब जस्तै मैले भने नि मैले आजसम्म कार्नेट बनाएको पनि छुइनँ र मसँग कार्नेट छँदा पनि छैन, म कार्नेट बिना नै थाइल्यान्डसम्म पुगेर आएँ। अब पहिलो नम्बरमा के त भन्दाखेरि गाडी कसरी लिएर जाने भन्ने कुराको खर्चको लागि जाउँ। गाडी लिएर जानको लागि भनेको नेपालबाट चाइना छिर्नको लागि र चाइनामा गाडी गुडाउनको लागि चाइनामा सबैभन्दा बेसी खर्च यो मेरो ट्रिपमा भएको भनेको चाइनामा हो होइन। चाइनामा सबैभन्दा बेसी खर्च हुन्छ। जस्तै यसमा अब यदि एक्लै जाँदै हुनुहुन्छ र ग्रुपमा जाँदै हुनुहुन्छ भने त्यसले धेरै नै प्रभाव पार्छ होइन। म एक्लै गएको हुनाले गर्दाखेरि नेपालबाट चाइना गाडी छिराउनको लागि र चाइनाबाट फेरि म त्यही रुट भएर आउनुपर्ने कारणले गर्दाखेरि चाइनाबाट फेरि नेपाल इन्ट्री गर्नको लागि र मेरो नेपालको गाडीलाई चाइनामा गुडाउनको लागि मैले कति खर्च गरेँ भन्ने कुरामा म आउँदैछु भने हजुरहरूलाई सरसर्ती भनिहालेँ नि, यसमा पहिलो नेपालबाट चाइना छिरेर लाओस एक्जिट, फेरि अर्को लाओसबाट चाइना छिरेर नेपाल एक्जिट गर्नको लागि म हजुरहरूलाई मोटामोटी भनिदिन्छु। यसको विषयमा फेरि डिटेलमा बुझ्न चाहनुहुन्छ भने हजुरहरूले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 5 लाख रुपियाँ एभरेजमा म राखिदिन्छु। 5 लाख रुपियाँ, 5 लाख रुपियाँ नेपालबाट चाइना छिरेर एक्जिट, लाओस एक्जिट गर्न 5 लाख रुपियाँ र चाइनाबाट, लाओसबाट एक्जिट चाइना छिरेर नेपाल छिर्न 5 लाख रुपियाँ भनेपछि जाँदाको 5 लाख खर्च भयो, आउँदाको 5 लाख खर्च भयो। मेरो गाडी चाइनामा छिराउँदाखेरि र चाइनामा त्यो गाडीको इम्पोर्ट एक्सपोर्टको चाहिँ नि त्यो खर्च भनौँ न होइन, त्यो कस्टम क्लियरेन्सदेखि लिएर एभ्रिथिङ चाहिँ 10 लाख रुपियाँ मेरो चाइनामा खर्च भयो गाडीको चाहिँ त्यहाँ गर्नको लागि। र अब चाइनापछिबाट लाओसमा जाउँ, लाओसमा खर्चै छैन भन्दा नि हुन्छ। लाओसमा गाडीको लागि इन्सुरेन्स गर्नुपर्ने हुन्छ। इन्सुरेन्स लगभग राखिदिनु त चाहिँ मोटामोटी 10,000 राखिदिउँ होइन इन्सुरेन्स, र त्यहाँको इम्पोर्ट गर्ने खर्च भनेर होइन गरेर मोटामोटी ल 10,000 रुपियाँ राखिदिउँ, 10,000 रुपियाँ लाओसमा है। त्यसपछि आएर कम्बोडियामा खर्चै छैन। कम्बोडियामा पनि एउटा त्यहाँको पेपर बनाउनु पर्ने हुन्छ। पेपर बनाइसकेपछि त्यहाँ लगभग मैले $10 जति दिएँ भनेको लगभग मानौँ न ल 1000, 1500, 2000 दिएँ त्यहाँ होइन। त्यसपछि आएर मेन भनेको थाइल्यान्डमा गाडी छिराउनलाई त्यहाँ एफभिपी फरेन भेहिकल पर्मिट भनेर बनाउनु पर्ने हुन्छ। त्यो एफभिपी बनाउनको लागि चाहिँ $500 खर्च लाग्छ। $500 भनेको लगभग राखिदिनु 65-70 हजार होइन। र मोटामोटी राखिदिउँ गाडीको लागि भनेर 10 लाख रुपियाँ चाइनामा चाहिन्छ र 1 लाख रुपियाँ भयो भने लाओसबाट थाइल्यान्ड पुग्न सकिन्छ होइन। र गाडीलाई नेपालबाट थाइल्यान्ड पुर्याउनलाई गाडी इम्पोर्ट एक्सपोर्टको खर्च कति लाग्यो त अथवा गाडी लिएर जाँदाखेरि गाडीको खर्च भनेको 11 लाख रुपियाँ। मेरो खर्च लागेको भनेको गाडीको लागि 11 लाख रुपियाँ खर्च लाग्यो है एक नम्बरमा। र अब एक नम्बरमा गाडीको जस्तै कार्नेट भनेको जस्तै यो 11 लाख रुपियाँ लाग्यो। अब कार्नेट यदि हजुरहरूसँग छ भने पनि चाइनामा कार्नेटले काम गर्दैन, किनभने चाइनामा न उनीहरूले कार्नेट बुझ्छन्, न उनीहरूले इन्टरनेसनल ड्राइभिङ लाइसेन्स बुझ्छन्, केही पनि बुझ्दैनन्। उनीहरूको आफ्नै रुल छ, उनीहरूकै रुल अनुसार उनीहरूकै पेपर बन्छ, उनीहरूकै एभ्रिथिङ एभ्री डकुमेन्ट बन्छ। त्यो हुनाले गर्दाखेरि चाइनामा कार्नेट भएर पनि त्यसको कुनै पनि सदुपयोग हुँदैन, त्यहाँ काम छैन। चाइनाको लागि मैले जुन भने र मैले 5 लाख भने नि, यसको विषयमा डिटेलमा अरू पनि कुराहरू छन्, यो यदि जान्न चाहनुहुन्छ भने यसको विषयमा फेरि छुट्टै कुरा गरौँला। मैले एभरेजमा 5 लाख रुपियाँ एकचोटि छिरेर एक्जिट भएर अर्को 5 लाख रुपियाँ एकचोटि छिरेर एक्जिट भएर, यदि आउन चाहनु भएन र थाइल्यान्डबाट सिपमेन्ट गर्नुहुन्छ भने त्यसको छुट्टै नै कुरा भयो है। र मैले मेरो खर्चको कुरा गरेँ। मेरो खर्चको कुरा गर्दाखेरि 5 लाख रुपियाँ जाँदा 5 लाख रुपियाँ आउँदा 10 लाख रुपियाँ, र त्यो गाडी थाइल्यान्डसम्म पुर्याउँदाखेरि को लागि गाडीको लागि मात्र मैले गाडीलाई चलाउनको लागि अनुमति लिएको खर्च मात्रै 11 लाख रुपियाँ भयो टोटल यो ट्रिपको है। यो ट्रिपको टोटल खर्च गाडीलाई अनुमति लिनको लागि मात्रै 11 लाख रुपियाँ भयो। अब दोस्रो नम्बरमा आउँ भिजा है। भिजा, अब भिजा भनेको भिजाको खर्च हजुरहरूलाई सरसर्ती थाहा छँदैछ। भिजाको खर्च खासै धेरै लाग्ने होइन, नर्मली $50 होइन, एउटा देशको $50 राखिदिनु। चाइनामा $50, लाओसमा $50, कम्बोडियामा $50 र थाइल्यान्डमा $50 गर्दाखेरि कति भयो? $200 भयो होइन। $200 भयो। फेरि अब म फर्केर आएँ नि त, म फर्केर आउँदाखेरिको फेरि अर्को $50, फेरि अर्को $50 गर्दाखेरि $300 भयो। $300 होइन। $300 भनेपछि मेरो भिजामा लागि लागेको खर्च भनेको 50,000 टोटल यो ट्रिपमा भिजाको लागि मात्र लागेको खर्च भनेको 50,000। मैले थाइल्यान्डको भिजा यहीँबाट लिएर गएको थिएँ होइन, र चाइनाको भिजा यहीँ ग्रुप भिजा लिएर गएको थिएँ। हजुरहरूले यसको सम्पूर्ण डिटेल मेरो मैले भनिहालेँ भिडियोमा गएर हेर्न सक्नुहुन्छ। र चाइनाको भिजा फेरि मैले फर्किने बेलाको लागि लाओसमा मैले एप्लाई गरेको थिएँ भने लाओस र कम्बोडियाको मैले बोर्डरमै गएर अन अराइभल चाहिँ नि स्ट्याम्प हानेको थिएँ। भनेपछि टोटल भिजामा मेरो लाग्यो 50,000। कति खर्च भयो हजुरहरूले जोड्दै जानु होला। त्यसमा एक नम्बर गाडीको कुरा आयो, गाडीको खर्च 11 लाख रुपियाँ। दुई नम्बरमा भिजाको कुरा आयो, भिजाको लागि मैले 50,000 खर्च गरेँ टोटल है। त्यसपछि आएर तेस्रो नम्बरमा हाम्रो के कुरा आउँछ, गाडी लिएर जाँदैछौँ भनेपछि डिजेलको कुरा आउँछ। फ्युल कति लाग्छ त?
भन्ने कुरा आउँछ। र टोटल मैले किलोमिटर कुदाएको भनेको चाइनामा 4000 जाँदा, चाइनामा 4000 आउँदा 8000, होइन। र त्यसपछि त्यहाँबाट लाओस पुरै कभर गरेँ, होइन, त्यसपछि कम्बोडिया पुरै कभर गरेँ। थाइल्यान्डसम्म पुग्दाखेरि मैले टोटल किलोमिटर कुदाएको भनेको लाओसबाट कम्बोडिया हुँदै गएको हुनाले गर्दाखेरि टोटल मैले किलोमिटर कुदाएको भनेको त्यहाँ लगभग 8000 भनौँ न, नेपालबाट थाइल्यान्डसम्म पुगेर थाइल्यान्डबाट फेरि नेपाल घर फर्किँदाखेरि मेरो टोटल किलोमिटर 15,000 किलोमिटर कुदेको थियो मेरो गाडी है। 15,000 किलोमिटर मेरो गाडी कुद्यो भनेपछि 15,000 किलोमिटर मेरो गाडी कुद्दाखेरि मानिदिउँ 10को एभरेज राख्थ्यौँ, होइन, किनभने मेरो गाडीले दिन त 15-16 पनि देखाइरहेको थियो काहीँ, तर काहीँ अफ रोडमा गर्दाखेरि एभरेजमा 10को माइलेजलाई क्यालकुलेसन गर्ने हो भने डिजेल मेरो 15,000 किलोमिटर कुद्यो र 10को माइलेज दियो भनेपछि कति चाहिँ तेल लाग्यो त भन्दाखेरि तेलको अब हजुरहरूले आफै क्यालकुलेसन गर्नु होला तेल कति लाग्यो भनेर। तेल हाम्रो हरेक देशमा जस्तै एभरेजमा हेर्दाखेरि नेपालदेखिबाट थाइल्यान्डसम्मको कोही चाहिँ डिजेलको प्राइसमा चाहिँ सेम सेम नै छ। जस्तै नेपालमा 150, 152, होइन, 150को रेन्जमा अहिले पनि त्यस्तै रेन्जमा छ भने चाइनामा पनि तिब्बतमा 8 point something, 8.19, 8.2 Chinese yuan थियो। त्यो भनेको लगभग त्यति नै पर्न आउँछ। लगभग एक वान पोइन्ट डलरको हिसाब गर्ने हो भने 1.11, 1.2 चाहिँ $1 चाहिँ पर्न आउँछ भने नर्मली 150कै हिसाबमा राखिदिउँ। 150कै हिसाबमा चाहिँ डिजेलको प्राइस लाग्छ भने 1500 लिटर।
มันตัดแล้วอะค่ะ มันเต็ม มันเต็ม เต็มค่ะ เต็ม full tank ค่ะ
full tank. 1500 litre तेल लाग्यो मेरो यो ट्रिपमा। जुन 1500 लिटर तेल लाग्दाखेरि मैले अघि पनि भने एभरेजमा 150 राखिदिउँ। 150 राख्दाखेरि 2,25,000, 2,25,000को मैले डिजेल हालेँ, होइन। जुन चाहिँ डिजेल लाग्यो 15,000 किलोमिटर नेपालबाट थाइल्यान्डसम्म पुगेर फेरि नेपाल फर्किँदाखेरि 15,000 किलोमिटर मैले गाडी कुदाएँ। एभरेज 10 राखेँ। अब त्यो एभरेज भनेको आफ्नो गाडी अनुसार हजुरहरूले त्यसमा खर्चमा कम र बेसी हुन सक्ला, होइन। र मैले गरेको भनेको चाहिँ 10को एभरेज लाग्दा 1500 लिटर तेल मैले नेपालबाट थाइल्यान्ड पुगेर अनि नेपाल फर्किँदाखेरि 1500 लिटर तेल हालेँ भने 1500 लिटर तेलको 150 एभरेजमा मैले राखिदिएँ। किनभने सबै देशमा मैले अघि पनि भने सबै देशमा रेट उस्तै उस्तै नै 10, 10, 10, 15, 20को फरक पऱ्यो भने एभरेजमा 150 रुपियाँको हिसाबले गर्दाखेरि 2,25,000को मैले चाहिँ तेल हालेँ भनेपछि कति भयो? 10-11 लाख रुपियाँ गाडीको लागि भयो, 50,000 रुपियाँ मेरो भिजाको लागि भयो 2 नम्बर। तेस्रोमा डिजेलको कुरा आयो। डिजेल 2,25,000लाई 2,50,000 राखिदिउँ गर्दाखेरि 11 3 14 लाख रुपियाँ। अहिलेसम्म 14 लाख रुपियाँ मेरो के त भन्दाखेरि यो प्रोसेसिङको लागि मात्र खर्च भयो। गाडी लिएर जाने, भिजा प्रोसेसिङ र गाडी कुदाउँदाखेरिको गर्दाखेरि 11 3 14 लाख रुपियाँ। अब यसमा मैले भने नि म एक्लै गएको हुनाले गर्दाखेरिको खर्चमा मैले मात्र बेहोर्नु पर्यो, होइन भने डिजेलको खर्च हजुरहरू कतिजना जाँदै हुनुहुन्छ, एउटा गाडीमा 4जनाको हिसाब गर्नु, त्यो खर्च डिभाइड हुनसक्छ, होइन। अब भिजा इन्डिभिजुअल लाग्ने भयो, भिजामा खर्चमा त्यो हुँदैन। तर चाइनाको जुन कुरा छ, चाइनाकोमा पनि यदि हजुरहरू ग्रुपमा जाँदै हुनुहुन्छ भने त्यसले पनि मैले भने ग्रुपमा जाँदै हुनुहुन्छ भने पनि र यो खर्च जुन 5 लाख मैले राखेको छु यसको यो चाहिँ अलिकति बढी हुनसक्छ, किनभने व्यक्तिको हिसाबले पैसा पनि हरेक व्यक्तिको पर्मिटको लागि पनि कस्टिङ बेसी पर्न जान्छ। त्यो हुनाले गर्दाखेरि तिब्बत ट्राभल पर्मिट भनेर छुट्टै बनाउनु पर्ने हुन्छ। चाइनाको विषय अलिकति कम्प्लिकेटेड छ, राखिदिनु। एकजनाको लागि मैले खर्च गरेको भनेको 5 लाख रुपियाँ भनिहालेँ है। त्यो हुनाले गर्दाखेरि ग्रुपमा जाँदै हुनुहुन्छ भने त्यो अनुसारले ग्रुप अनुसारको हरेक व्यक्तिको 5 लाख चाहिँ लाग्दैन, होइन। जो 4जना जाँदै हुनुहुन्छ भने 5 चौको 20 लाख भनेर लाग्दैन, खर्च कम हुन्छ। तर एकजनाको हिसाबमा 5 लाख रुपियाँ राखिदिउँ। यदि 4जना जाँदै हुनुहुन्छ भने चाहिँ यो खर्च एकजनाको भागमा 5 लाखको ठाउँमा 2 लाखमा पनि आउन सक्छ। त्यो हुनाले गर्दाखेरि चाइनाको चाहिँ गाडी लिएर जाँदाखेरिको खर्च भनेको त्यो डिभाइड हुन्छ। त्यसलाई त्यो अनुसारले हामीले यसको विषयमा डिटेलमा पछि यदि हजुरहरूलाई माग भयो, इच्छा भयो भने त्यो अनुसारले कुरा गरौँला। मेरो खर्चको कुरामा मेरो गाडी लिएर जाँदाखेरिको खर्चको र अनि डिजेल र भिजाले गर्दाखेरि 14 लाख रुपियाँ अहिलेसम्म लाग्यो। र अब अर्को भनेको के आउँछ त भन्दाखेरि लजिङ फुडिङको कुरा आउँछ, होइन। लजिङ फुडिङ अब चाइनामा अरू जस्तै चाइना छोडेर लाओस, कम्बोडिया, थाइल्यान्डमा हजुरहरूले जस्तो सुकै होटलमा पनि बस्न सक्नुहुन्छ, जस्तो सुकै ठाउँमा गएर खान सक्नुहुन्छ। खानको लागि त कुनै समस्या छैन चाइनामा पनि, जहाँ जे पनि खान सकियो, खाँदिनँ भन्दा नि सकियो, भोकै बस्छु भन्दा नि सकियो, होइन। मेन कुरो भनेको बस्ने कुरा आउँछ। बस्ने कुरामा एभरेजमा चाइनामा जाँदाखेरि चाइनाबाट लाओस एक्जिट गर्दा 15 दिन, लाओसबाट चाहिँ नेपाल एक्जिट गर्न अर्को 15 दिन, 30 दिन चाइनामा बस्नु पर्यो। 30 दिन चाइनामा मेरो बस्नु, एक्स्ट्रा बस्नु परेको खर्चलाई म यसमा जोड्दिनँ। त्यो हजुरहरूले अर्को 30 दिन मेरो एक्स्ट्रा बस्नु पऱ्यो, कति खर्च भयो हजुरले जोड्न सक्नु नै हुन्छ होइन। र चाइनामा एक दिन कुनै पनि होटलमा एभरेजमा राखिदिउँ है, एभरेजमा, किनभने चाइनामा जस्तो पाए त्यस्तै होटलमा बस्न सकिँदैन।
200 CNY, 200 Chinese yuan चाहिँ नै पर रुमको विदाउट ब्रेकफास्ट भनेको लगभग हाम्रो 19 दुना 38, लगभग 4000 भनौँ न, 4000 रुपियाँ चाहिँ रुमको पर्यो।
मैले पहिला पनि धेरैचोटि भनिसकेँ, चाइनामा जस्तो सुकै होटलमा बस्न सकिँदैन, उनीहरूको नियमअनुसार नै बस्नुपर्ने हुन्छ। एभरेजमा चाइनाको होटलको खर्च भनेको 300 रुपियाँ राखिदिउँ, काहीँ 400 पनि हुन्छ, काहीँ 350 पनि हुन्छ, काहीँ 250 पनि हुन्छ, काहीँ 200 पनि हुन्छ। त्यो हुनाले गर्दाखेरि एभरेजमा होटलको खर्च भनेको 300 चाइनिज युवान राखिदिउँ, 300 चाइनिज युवान एक दिनको र खानाको लागि बिहान बेलुका गरेर 100 चाइनिज युवान राखिदिउँ। गर्दाखेरि 400 चाइनिज युवान एक दिनको लागि खर्च भयो भनेपछि 15 दिन र 15 दिन 30 दिन, 30 दिन गर्दाखेरि 3 चौको 12,000, 12,000 चाइनिज युवान चाहिँ हामीले 12,000 चाइनिज युवान चाहिँ नि चाइनामा ट्राभल गर्दाखेरि लजिङ फुडिङको खर्च हुन्छ। त्योभन्दा एक्स्ट्रा खर्च गर्नुहुन्छ भने त्यो हजुरहरूको कुरामा भर पर्छ र 100 चाइनिज युवानको खानुहुन्न भने पनि त्यो हजुरहरूको कुरामा फरक पर्छ। एभरेजमा गर्दाखेरि खाना खान कुनै ठाउँमा गइयो भने 25-30 चाइनिज युवानभन्दा तलको पाइँदैन। त्यसपछि पानी पिउनु पऱ्यो, यताउति गर्नु पऱ्यो, गर्दाखेरि पानी यताउति गर्दाखेरि लगभग 50 चाइनिज युवान एक छाकको राखिदिएँ मैले र खाजा शुद्ध जोड्दै मैले त्यसलाई गर्दाखेरि 100 चाइनिज युवान मैले एभरेजमा राखिदिएको छु। गर्दाखेरि 30 दिन चाइनामा ट्राभल गर्दाखेरि 3 चौको 12, 12,000 चाइनिज युवान, 12,000 चाइनिज युवान भनेपछि आजको रेटमा हिसाब गरौँ 20 रुपियाँ नेपाली, एक चाइनिज युवान बराबर 20 रुपियाँ राख्ने एभरेजमा। यो पनि घटबढ भइरहन्छ, 18.5, 19, 18.5, 19 होइन, त्यस्तो भइरहन्छ। त्यो अनुसारमा 20 राख्दाखेरि चाहिँ 12 दुना 24, 2,40,000, 2,40,000 चाहिँ नै खाना बस्न लाग्यो भनेपछि 2.5 लाख रुपियाँ राखिदिउँ। 2.5 लाख रुपियाँ नर्मली यदि म नफसेको भए 2.5 लाख रुपियाँ खर्च हुन्थ्यो भने मैले 30 दिन अर्को एक्स्ट्रा बस्नु पऱ्यो भनेपछि 2.5 लाख रुपियाँ, 5 लाख रुपियाँ मेरो चाहिँ चाइनामा खानको लागि, खाना र बस्नको लागि खर्च भयो। र लाओसमा धेरै सस्तो छ। लाओसमा मैले 8 दिन 9 दिन बसेँ। 9 दिनमा दिनमा त्यही 5-7 हजार, एभरेजमा 10,000 राख्थ्यौँ। 10,000ले 50,000, कम्बोडियामा 50,000 र थाइल्यान्डमा 50,000 गर्दाखेरि 1.5 लाख रुपियाँ राखिदिउँ होइन, किनभने यता मैले बेसी जोडेको छु। 1.5 लाख रुपियाँ मेरो लाओस, कम्बोडिया, थाइल्यान्डमा खर्च भयो। 1.5 लाख रुपियाँ खाना बस्नलाई तिनवटा देशमा खर्च भयो भने यता चाइनामा मेरो चाहिँ नि 5 लाख रुपियाँ खर्च भयो मेरो एक्स्ट्राले गर्दाखेरि। हजुरहरूले यसमा मेरो एक्स्ट्रा 2.5 लाख रुपियाँलाई नजोड्ने हो भने हजुरहरूको खर्च थाहा पाइ नै हाल्नुहुनेछ है। त्यसपछि 5 लाख र 6.5 लाख रुपियाँ यता खर्च भयो। 6.5 लाख रुपियाँ यता खर्च भएपछि मेरो खर्च अहिलेसम्मको भनेको 14 लाख पहिलाको, यो 6.5 लाख गर्दाखेरि कति भयो त भन्दाखेरि 20.5 लाख रुपियाँ खर्च भयो मेरो। 20.5 लाख रुपियाँ चाहिँ खर्च भयो। एक नम्बरमा गाडी लिएर जाने, दुई नम्बरमा भिजा, तिन नम्बरमा डिजेल, चार नम्बरमा लजिङ फुडिङ। त्यसपछि आउँछ अब गाडी लिएर गइँदैछ होइन, 15,000 किलोमिटर कुद्छ भने एकचोटि सर्भिसिङ गर्नुपर्छ। मैले पनि एकचोटि सर्भिसिङ गरेको। एकचोटि सर्भिसिङ गर्दाखेरि मेरो लगभग मोटामोटी सामानहरू लिएर आएको यताउति गर्दाखेरि 50,000 रुपियाँ मेरो खर्च भयो। 50,000 रुपियाँ मेरो सर्भिसिङमा खर्च भयो। त्यसले गर्दाखेरि कति भयो त मेरो 21 लाख रुपियाँ खर्च भयो। मेरो टोटल यो ट्रिपमा खर्च भएको भनेको 21 लाख रुपियाँ खर्च भएको छ। हजुरहरूले यसमा चाहिँ अब जस्तै गाडीको सर्भिसिङ एकचोटि गर्नै पर्छ। गाडीको सर्भिसिङ पनि ग्रुपमा जाँदै हुनुहुन्छ भने डिभाइड भइहाल्छ। इन्डिभिजुअल खानेकुरा बस्ने कुरा यसमा डिभाइड हुनसक्छ दुईजनाको हिसाबमा, एकजना को त्यत्रो खर्च नभएर चाइनामा चाहिँ अब एउटा रुमको त सेयरिङ भयो नि त होइन, त्यो हुनाले गर्दाखेरि 200 एकजनाको भागमा पर्न सक्छ, त्यो खर्च कम हुनसक्छ। र डिजेल अभियसली डिभाइड भइ नै हाल्छ होइन, र चाइनाको पनि डिभाइड भइ नै हाल्छ। र ग्रुपमा जाँदाखेरि यो जुन मलाई मेरो लागि 21 लाख रुपियाँ खर्च लागेको छ त्यो हजुरहरूको लागि त्यो खर्च लाग्दैन, त्यो खर्च डिभाइड हुन्छ। त्यो हुनाले गर्दाखेरि मैले चाहिँ सरसर्ती अब हजुरहरूले मलाई यो खासै के खर्चको विषयमा भनिरहनु पऱ्यो, के भिडियो बनाउनु पऱ्यो र भन्ने लागिरहेको थियो भने हजुरहरूले कति टोटल ट्रिप कस्ट कति लाग्यो, के लाग्यो भनेर हजुरहरूको इच्छा, हजुरहरूले त्यसको विषयमा चाहिँ खोजिरहनु भएको हुनाले, सोधिरहनु भएको हुनाले गर्दाखेरि मैले यसको चाहिँ एउटा भनौँ न छोटो भिडियो बनाउँ भन्दाखेरि आफूले धेरै एक्सप्लेन गर्न मन लाग्छ। यो भिडियो लामो भएको भए क्षमा प्रार्थी। तर टोटल मोटामोटी त्यो बाहेकको अब अरू खर्च हजुरहरूले जति गर्नुहुन्छ त्यो हजुरहरूमा डिपेन्ड हुने कुरा भयो। मेजर खर्चहरूको कुरा मैले गरिहालेँ। के के गरेँ त भन्दाखेरि गाडी लिएर जाने भएको हुनाले गाडीको खर्चको कुरा आयो। गाडीको खर्च 11 लाख रुपियाँ टोटल लाग्यो। त्यसपछि अर्को भनेको भिजा एप्लाई गर्नु पऱ्यो, भिजाको खर्च 50,000 रुपियाँ लाग्यो, त्यो भइहाल्यो होइन। 11 लाख रुपियाँ, 50,000 रुपियाँ। त्यसपछि डिजेलको खर्च आयो 2.5 लाख रुपियाँ होइन, 11 3 14 लाख रुपियाँ। र त्यसपछि आयो के त भन्दा लजिङ र फुडिङ टोटल मैले हिसाब गर्दाखेरि 6.5 लाख रुपियाँ, 6.5 लाख रुपियाँ लजिङ फुडिङ खाने बस्नेको खर्च गर्दाखेरि चाहिँ टोटल खर्च भनेको मेरो 21 लाख रुपियाँ लाग्यो। र त्योभन्दा बाहेकको अरू खर्च भनेको अब घुम्ने होइन, अब काहीँ घुम्न जाँदाखेरिको लागेको बोटिङ खर्च, त्यो खर्चहरू, अरू खर्चहरू भनेको कुरो त्यो हजुरहरूले आफ्नो हिसाबमा कम थप घट कम घट गर्न सक्नुहुन्छ, बढाउन पनि सक्नुहुन्छ, आफ्नो इच्छा अनुसार घटाउन पनि सक्नुहुन्छ। मोटामोटी यति नै भयो। योभन्दा बेसी अरू जानकारी यदि हजुरहरूलाई आवश्यक छ र पर्छ भने पक्कै पनि म यसमा हजुरहरूलाई सहयोग गर्ने नै छु, हजुरहरूले यो ट्रिप गर्न चाहनुहुन्छ भने। र भनिहालेँ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र यो जुन इन्टरनेसनल ट्रिपको भिडियो, जुन इन्टरनेसनल ट्रिप को प्लेलिस्ट अन्तर्गत रहेको छ, सम्पूर्ण प्लेलिस्ट 1, एपिसोड 1 जुन हेटौँडाबाट हिँडेदेखिबाटको एपिसोड चाहिँ समथिङ कति छ, 58 59 कति छ, मलाई पनि एक्ज्याक्ट याद छैन। हेटौँडा फर्केसम्मको भिडियो मैले हालेको छु। हजुरहरूले हरेक भिडियोलाई इन्डिभिजुअली गएर, सिरियल वाइज गएर हेर्न सक्नुहुन्छ, त्यसको चाहिँ जानकारी लिन सक्नुहुन्छ र मनोरञ्जन पनि लिन सक्नुहुन्छ। र भनिहालेँ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र यो भिडियो राम्रो लागेको छ भने लाइक बटन दबाउन पटक्कै नबिर्सिनु होला भन्दै हजुरहरूसँग यो भिडियोबाट बिदा माग्छु। हस्।